ल अब जाम सुरु भयो है। पुल बगाएर यस्तो छ यहाँको अवस्था। अब हामी पनि यही बाटोबाट बाइक तारेर अनि
4 दिन भइसक्यो दाइ यहाँ बसेको जाममा।
हामी यो नारायणी नदीको पुलमा छौँ। मेरो पछाडि नारायण घाट छ भने अगाडि गैँडाकोट छ। अब यहाँबाट चाहिँ हामी बुटवलको यात्रा सुरु गर्दैछौँ। बाटो दाउन्नेतिर एकदमै गाह्रो छ भन्ने बुझिएको छ। बाटोको जानकारी लिँदै दिँदै अगाडि बढ्नेछौँ। दाउन्नेमा एकदमै गाह्रो छ अरे बाटो। हेरौँ अब अगाडि के कस्तो छ। र नारायणी नदीको पुल तरेर हामी यो गैँडाकोट आइपुग्यो। गैँडाकोट निकै ठुलो फैलिएको बजार रहेको छ, निकै ठुलो बाटो छ। हाम्रो यात्रा बुटवलतिरको सुरु हुँदैछ। हेरौँ अगाडि के कस्तो हुन्छ। गैँडाकोटबाट अलिकति अगाडि बढ्ने बित्तिकै यहाँनिर बाटो बन्द रहेछ क्या हो। बाइकहरू चाहिँ माथिबाट छिरिरहेको थियो र हामी माथितिर आइयो। गाडी तलतिर जाँदैछन्, यहाँ स्कुटर अड्क्यो। हामी पनि यतै जाने हो नि, यहीँबाट झर्नु पर्ने रहेछ। एकछिन ल म उत्रिन्छु। यतापट्टि पुल बनाउने काम भइरहेको रहेछ, त्यसैले गर्दा माथितिरबाट आइयो र फेरि ओर्लिनु पर्यो। तलतिरैबाट बाटो रहेछ। ओहो, अब फेरि भेटियो है मुख्य बाटो चाहिँ यस्तो छ। अब के कस्तो छ बाटोको अवस्था जानकारी लिँदै दिँदै हामी अगाडि बढ्दैछौँ। भिडियो चाहिँ हेर्दै गर्नु होला। अब लाग्दैछ है हामी बुटवलतिर। खाली खाली छ पूर्व पश्चिम राजमार्ग। यसरी सरर हामी हुइकिरहेछौँ बुटवलतिर। अगाडि बाटो निकै खराब छ भन्ने बुझिएको छ। पुल पनि बगाएको छ अरे। अब हेरौँ अगाडि के कस्तो हुन्छ। यतातिर त राम्रै छ अहिलेसम्म। हामी यसरी पूर्व पश्चिम राजमार्ग हुँदै अगाडि बढ्दैछौँ। यता अगाडि यो मन्दिर हो कि के हो, साह्रै राम्रो रहेछ है जे भए पनि। अह, बाटो त यता त काइदा छ, उता चाहिँ बिजोग छ अरे। 12 घन्टासम्म गाडी जाम भयो भन्ने पनि सुनिएको छ। हिजो राति गाडी पनि बगायो अरे, पुल बगाएर। त्यही जानकारी लिन दिन भनेर हामी अगाडि बढ्दैछौँ। ओहो, जङ्गल चाहिँ क्या दामी रहेछ है। यतापट्टिको बाटो पनि राम्रो छ। दुई लेनको बाटो बन्ने काम हुँदै रहेछ। एक लेन चाहिँ सञ्चालनमै छ, अर्को चाहिँ अब बन्द रहेछ, बन्दै गरेको होला। आहा, साह्रो रमाइलो दृश्य छ यतापट्टिको। हो, यताबाट कता जाने हो? भित्रै भित्ता जाने होला, हामी छेउ जान पाइँदैन रहेछ। पहिला चाहिँ बाटो यो माथिल्लोपट्टि साइड मात्रै होला, अहिले थपेको जस्तो लाग्यो यो तल्लोपट्टिको बाटो। तल्लोपट्टिको लेन चलेपछि चाहिँ एकदमै मजा आउँछ है यात्रा गर्न यो बाटोमा। हामी यसरी अगाडि बढ्दैछौँ। यी सालघारीको जङ्गल छ, ठुल्ठुलो जङ्गल छ, जङ्गलै जङ्गल देख्न सकिन्छ। सर गाडी भिडभाडै छ, कतै त जामै पनि हुन्छ, कतै खाली खाली भेटिन्छ। यी यस्तै छ। आहै ल है ल है, आहै खौलो छ है, बिस्तारै जाउँ है। यहाँ के ठाउँ रहेछ? गैँडाकोट 10 पितौजी, अरे के हो नाम पनि। ट्रकहरू त तल्लो साइडबाटै हिँडेका रहेछन्, हामी पनि जान पाइन्थ्यो क्या हो। माथिल्लो साइड आइयो। यस्तो छ है जिन्दगीमा। यतातिर फेरि खाली खाली छ बाटो, बनाउने काम पनि हुँदैछ। माथिल्लोपट्टिको साइडमा पुरै बनाउने काम भइरहेछ। यतापट्टि खाली फाटाफुट्टा मोटरसाइकल साना गाडीहरू छन्, ट्रकहरू ठुला गाडी भेटेकै छैनन्। सबै उता दाउन्नेमै जाम भएर रोकिएका हुन् कि किन हो, गाडी नै देखिँदैन, फाटाफुट्टा मात्रै छन् है गाडी। यस्तो छ हाम्रो यात्रा। खाली खाली बाटोमा गुटुङटुङ लाएर हामी अगाडि बढिरहेका छौँ। ओहो, यस्तो छ। मौसम आज राम्रो भइदिएको छ। हिजोतिर पानी परिरहेको थियो, आज एकदम राम्रो मौसम भएको छ। हामी यात्रामा निस्केपछि मौसम नराम्रो हुने कुरै भएन। यसरी अगाडि बढ्दैछौँ। अब हेरौँ के कस्तो रहेछ अगाडिको अवस्था। हामी यो दलदले भन्ने ठाउँमा आइपुगेछ। यस्तो छ, सबै खाली खाली छ। पसल होटलहरू पनि सबै बन्द छन्। के कारणले हो भन्न ठ्याक्कै पत्ता लगाउन चाहिँ सकिएन, तर यस्तो छ है, सुनसान छ यो दलदले भन्ने ठाउँ। हामी अगाडि बढिरहेकै छौँ। बाटो पनि खाली खाली नै छ, चहल पहल खासै छैन। राम्रो बजार रहेछ है यो दलदले भन्ने। अब पर अगाडि जङ्गल देखिँदैछ, जङ्गल आउन लागे जस्तो छ। जङ्गल पुगेपछि चाहिँ अलिक शीतल हुन्छ, नत्र गर्मी छ यतातिर चाहिँ। बाइकमा कुदिराख्दा त ठिकै हो, बस्नु भने चाहिँ एकैछिनमा गर्मीले पसिना फुटाउँछ। यसरी हामी अगाडि बढ्दैछौँ है। हजुर, भिडियो हेर्दै गर्नुहोला, धेरै यात्रा गर्न बाँकी नै छ। दलदलेबाट अलिकति अगाडि बढेपछि जङ्गल भेट्यो, एकदमै राम्रो।
आकाश खुलेको छ, फाट्टफुट्ट बादल कुदिरहेको छ, पातला पातला सवारी साधनहरू छन्। हाम्रो यात्रा यस्तै चलिरहेको छ। साह्रो रमाइलो जङ्गल रहेछ यतातिरको फेरि। आहा, यो हो नि त तरिका। साह्रै रमाइलो यात्रा भइरहेछ है हाम्रो पूर्व पश्चिम राजमार्गको। हामी यो दलदलेबाट अलिकति अगाडि लाग्यो। यतापट्टि एकदमै राम्रो जङ्गल रहेछ। जङ्गललाई केही बेर निहालौँ भनेर यसो हेर्दैछौँ। एकदमै घना जङ्गल रहेछ, ठुलो जङ्गल छ अनि बाटो राम्रो देखिएको छ। ओहो, साह्रो राम्रो छ है यहाँनिर। सरर कता पुग्यो हाम्रो हवाईजहाज।
हजुर, सिधा माथि छ।
यस्तो छ है बाटो। अझै हामी धेरै यात्रा गर्न बाँकी नै छ। दाउन्ने पुग्न कति छ भन्दा अझै 100 किलोमिटर चाहिँ हुनुपर्छ। निकै ठुलो सुन्दर जङ्गल कटेर हामी यो कावासोती बजार प्रवेश गर्दैछौँ। कावासोती बजार निकै ठुलो फैलिएको राम्रो बजार छ। यो बजार हेर्दै हेर्दै हामी भने अगाडि नै बढ्दैछौँ। यस्तो छ है अहिलेको अवस्था। यतातिर चाहिँ अलिक निकै चहल पहल देखियो। आहा, यो बर्खाको समय एकदम राम्रो भइदिएको छ मौसम। सरर हामी अगाडि बढ्दैछौँ। कावासोती बजारबाट अगाडि बढ्ने बित्तिकै अब चाहिँ भव्य जङ्गल प्रवेश गरियो। बाटो पनि राम्रै छ, कतै बन्दै छ कतै राम्रै छ। गाडीहरू एकदम पातला छन्। आज मौसम राम्रो छ, जङ्गल एकदम राम्रो जङ्गल हुँदै हामी यो ठुलो जङ्गल छ अगाडि बढ्दैछौँ। हेरौँ अझै अगाडि के कस्तो हुन्छ। आहा, यस्तो छ है। कतै कतै एक दुईवटा टिप्पर भेटिन्छ, नत्र गाडीहरू खासै भेटिँदैन। यसरी हाम्रो यात्रा अगाडि बढिरहेको छ जिन्दगीको गोरेटोमा। ओहो, नयाँ गोरेटो युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। भिडियो हामी धेरै अगाडिसम्म जान बाँकी नै छ, भिडियो हेर्दै गर्नुहोला। यस्तो छ, जति अगाडि बढ्यो त्यति ठुलो जङ्गल, त्यति राम्रो जङ्गल आउँछ, घना जङ्गल, खाली खाली बाटो छ। बिसायो भने गर्मी भइहाल्छ, पोलिहाल्छ, कुदेको कुदै कुदेको कुदै कुदेको कुदै। यस्तै छ हाम्रो यात्रा। आकाश राम्रो खुलेको छ, झन् भन झन् खुल्दैछ मौसम। ओहो, जङ्गल चाहिँ भव्य रहेछ है यो। यस्तो छ है हाम्रो यात्रा। बाटो एकदम राम्रो बनाइँदैछ, दुईतिरबाट यसरी वाल लगाइएको छ। बाटो खाली खाली छ। अगाडि सानो बजार देखियो, अब निकै ठुलो जङ्गल थियो पछाडि। यस्तो छ, यहाँ काम भइरहेछ धमाधम, ढलान पिच गर्ने कामहरू भइरहेछ। अगाडि सानो बजार भेट्यो, बजार हुँदै हामी अगाडि जानुपर्ने अवस्था छ। ओहो, यो त अगाडि त पुरै कालो पत्रे भइरहेछ नि पर पर। कताबाट छ है बाटो? यस्तो छ है, पूर्व पश्चिम राजमार्गमा धमाधम काम भइरहेछ। आहा, हामी कता जाने? हिलामा जानुपर्ने छ तलतिरबाट है। ओहो, कालो पत्रे बिछ्याइएको रहेछ यता है, बास्ना आइरहेछ मगमगी। यहाँ त चिप्लो रहेछ नि त, यस्तै हो नि त बाटो बिगार्ने। आखै, यस्तो छ है, काम भइरहेछ धमाधम। चिप्लो छ यहाँ, अलिअलि पानी पऱ्यो भने चिप्लिहाल्छ है। अहिले घाम लाग्दा त चिप्लेला जस्तो छ है, बिस्तारै चिप्लो छ। पुलमा पनि हिलो छ, काम भइरहेछ धमाधम पुलमा पनि। ओहो, यस्तो छ, पुल पनि मर्मत भइरहेछ, तल्लोपट्टि अर्को पुल बन्दैछ है। आहा, गाडी चाहिँ एउटै देखेको छैन यो बाटोमा, गाडी एकदमै धेरै चल्ने बाटो हो। परै जाम छ होला सबै, त्यो दाउन्नेमै जाम भएर गाडीहरू अगाडि बढेका छैनन् जस्तो लाग्दैछ। पुल कटेर अगाडि बढ्दैछौँ हामी। यस्तो छ है पूर्व पश्चिम राजमार्गको अवस्था। हिलाम्मे छ यतातिरै, गाडीहरू पिलित पिलित चिप्लिँदै हिँड्दैछन्। एकदमै गाह्रो रहेछ यहाँनिर चाहिँ। अब अगाडि अझै के कस्तो छ हेर्दै अगाडि बढ्दैछौँ हामी। काम त धमाधम भइरहेछ, काम भएर नि के गर्ने, बर्खामा पानी परिहाल्छ, चिप्लिने भइहाल्यो, हिलो भइहाल्यो। ओहो, यस्तो छ है बाटोको अवस्था। गाडी तल्लै बाटो आयो, अब चिप्लो। यहाँ त गाडी आउने बाटै रहन्छ नि त, यस्तो रहेछ है। अनि फारु फारु है, ओहो हुर्रै, के गाडी हौ यस्तो यो। यस्तो छ। यता ढलान हुन थालेको, हुन आँटेको रहेछ फेरि यतै। चिप्लो बाटो छल्नलाई हामी भित्ताको लिकबाट आएको थियौँ, अब छेउतिरै जाँदैछौँ आफ्नै बाटोतिर यता राम्रै रहेछ बाटो है। आहा यस्तो छ है, काहीँ काहीँ चाहिँ मर्ने गरेको चिप्लो रहेछ। अब अझै अगाडि जाम छ भन्ने सुनिएको छ। बाटो पुरै गाडी नै छैनन्, पुरै खाली खाली बाटो छ। कति गाडी छन् भन्ने कुरो त अब यो बाटो खाली देखेर पनि यसो अड्कल लगाउन सकिन्छ। जङ्गलको बाटो छ, हामी अगाडि बढ्दैछौँ। हेरौँ अझै अगाडि के कस्तो हुन्छ। कतै कतै यस्ता यहाँ यही बाटोमा काम गर्ने टिप्परहरू मात्रै भेटिन्छन्। ल अब जाम सुरु भयो है। परैदेखि थियो, म त एकछिन यता साइड लगाएका होलान् भनेको, जाम सुरु भएको रहेछ। यतै दाहिनेतिर बाटो खन्ने काम भइरहेछ, डोजरहरू चलिरहेका छन्। अनि जाम यस्तो छ है। अब यो कहाँसम्म हो भन्ने कुरा, अब बुटवल जाने भनेर सोधेको हामी। अब यहाँबाट किलोमिटर चाहिँ कति हो? 30 किलोमिटर जति होला बुटवल जान, अलिक धेर कति छ। बेलुकासम्म पुग्नुहुन्छ होला बाइकमा भन्दै हुनुहुन्थ्यो, गाडी त पुग्दैन अरे जाँदै, अब बन्द अरे पुरै यस्तो छ है। यो गाडी आउँदैछ, बाटो छोडिदिनुपर्छ है अलिअलि। ल गाडीले छोड, हामीलाई छोडिदियो त, बाटो हाम्रो त होइन नि यो। अहै यता के हो? यहाँ त welcome to Hangsi Shivam cement, A cement factory जाने बाटो रहेछ यो त, हङ्सी सिमेन्टको फ्याक्ट्री जाने बाटो रहेछ हो। अब यता ट्रक जाँदैछ त एउटा, कहाँ जाँदैछ त सडक छोडेर? अब यता अनि बाटैमा गाडी राखेर अब बास यतै भात पकाउँदै खाँदै सुत्दै होला होइन। ट्रकमा त सबै तयार हुन्छ नि त फेरि। अनि बसवाला चाहिँ के गर्दै होलान्? ओ my God, यो कहाँसम्म छ त? आम्मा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 । अब यहाँ अगाडि ट्रक छ है सडकमा, फारु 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 फारु। यहाँबाट चेपेर कहाँ छ त जाने ठाउँ? हामी त तल्ला गराडा गएका भए पनि हुन्थ्यो होला। यस्तो छ अब जाने कताबाट हो बाटो? टडकै टडक छन् सडकभरि। ओहो अब यहाँ एउटा उताबाट आएको टडक एउटा भेटियो जम्मै, पसिनै पसिना भएर आएको छ त्यही पनि। अहो हाम्रो खलासी दाइ झुन्डेर गयो है, मार्लान् फेरि यसो भन्दा। अहै ल गाडीहरू यसरी साइड लाएर राखेका छन् यतातिरै। अवस्था यस्तो छ यहाँको अहिले। आमामामामामा जिन्दगीमा।
हेलो दाइ, तपाईँहरू जाममा कहिलेदेखि हुनुहुन्छ यहाँ?
हामीलाई त 4 दिन भइसक्यो दाइ यहाँ बसेको जाममा।
यो कताबाट आउनुभएको, कहाँसम्म जाने हो तपाईँहरू?
हामी वीरगन्जबाट हिँडेको, नेपालगञ्ज जान लागेको, आज 4 दिन ठ्याक्कै भइसक्यो। अब यहाँ हिजो यत्रो घाम लागेको बेलामा सरकारले न पुलिसले न प्रशासनले त्यो डाइभर्सन बनाउनमा चासो नै दिया छैन। त्यत्तिकै छ, पुल भत्किएको छ, अर्को पुल नयाँ सुचारू नै भएको छैन। अब हामी 4 दिन त यहीँ बसिरहेको छौँ, भात पानी पनि सबै सकिहाल्यो। किन्न पानी लिनलाई पनि ऊ 3 किलोमिटर हिँडेर जानुपर्छ, जार बोकेर चामल किन्नलाई बजारै पुग्नु पर्यो। यहाँ त हामीलाई बिजोग छ। हामीसँग साधन छ भने हामी बनाएर खाइरहेको छौँ, अरूसँग छैन, भोकै बसिरहेछ बेचाराहरू। कतिले त खानै पाएको छैन, चाउचाउ बिस्कुट खाएर बसिरहेछ। यस्तो अवस्था छ।
ए भनेपछि
नेताहरू त यो गुड्दैन यो बाटोमा, हामीले गुड्ने त हामीले हो, जनताले हो नि। नेताहरू त ऊ एसी गाडीमा बसेर हिँड्छ, उसलाई के थाहा धुलो धुवाँ बाटो कस्तो छ भनेर।
पुल बन्दैछ अरे होइन?
पुल बन्दैछ दाइ, अब सुनेको थिएँ 3-4 दिनमा चालु हुन्छ, तर अहिलेसम्म म बिहान जाँदाखेरि हेर्दाखेरि लगभग यो पुल चालु गर्नलाई कम्तीमा 10-15 दिन लाग्छ, 10 दिनभन्दा कम लाग्दैन। 10 दिन त अब जसरी पनि बस्नु पऱ्यो कि त त्यो डाइभर्सन सुचारू गर्नु पऱ्यो, अनि बल्ल गाडी हिँड्छ। अब आज त 4 दिन भइसक्यो, अब कति दिन बस्ने हो दाइ थाहा भएन।
ए तपाईँहरू 4 दिनदेखि यहीँ अलपत्र हुनुहुन्छ?
होइन, अलिक पछाडि नै थिएँ जङ्गलमा, त्यहाँ नेटवर्क पनि थिएन। अब राति सबै सुतेको बेलामा अलि ओभरटेक गरेर यता जङ्गलतिर आयो, फोन सोन लाग्छ भनेर यतातिर आयो होइन।
ए पर खोइ टिप्दै थियो।
हामी त पर अरुण खोलाको बिच जङ्गलैमा थिए 3 दिनदेखि। हिजो आज राति मात्रै त्यो अलिकति ओभरटेक गरेर अनि गाडीहरू त्यहाँ थिएन, खाली भयो, अनि बल्ल हामी सरेर यहाँ आइपुगेको।
ए
4 दिन त आज भइसक्यो यहीँ बसेको, यति एरियामा 3 किलोमिटरमा 4 दिन भइसक्यो आज।
ए भनेपछि अगाडि जाने खासै चान्स छैन।
अब के छ त अन्तिम उपाय?
बिहान जाँदा चिया खानलाई गएको थिएँ बजारमा, हेर्दाखेरि त त्यो डाइभर्सनको दुइटै छेउबाट पानी बगिरहेछ, न त्यहाँ केही कामदारहरू छ न कोही छ। अब त्यो बनेपछि बल्ल यो यातायात चालु हुने हो, नत्र भने त बन्दै हो दाइ, जहिलेसम्म नखुल्ने।
बसहरू चाहिँ देखिँदैन नि यहाँ।
बसहरूलाई सायद रुट डाइभर्ट गरेर उता पश्चिमबाट आउने बसलाई बुटवलबाट माथितिर फर्काइदिएछ पोखरा हुँदै जानलाई। अनि हाम्रो त लोड गाडी, हामीलाई त फर्काउन मिल्दैन। अब हामी दुःख भनेको यसमा ट्रक र यो टिप्परहरू, क्यान्टिनर गाडीहरू यिनीहरू मात्रै छ, बस त आएकै छैन यताबाट।
जुन गाडी जसलाई थाहा छैन, जसले आइदियो भने त्यो यस्तै हो। हिजो एउटा बस आँखाले हेर्दा हेर्दा बगाइदियो, त्यत्रो पानी परिरहेको थियो, नहाल्नु पर्ने ठाउँमा हाल्यो अनि बग्यो लास्टमा। मान्छेलाई त केही भएन, ठिकै हो सबैजना।
यहाँ खोलामा ए यहाँ हो बगाएको उ गरेको।
सबैलाई उद्धार गरियो।
हजुर, त्यो खोलामा त्यो बस त आज बिहान निकालेको।
ल हामी यो दाउन्नेको जाम सुरु भयो, हामी अगाडि बढ्दा बढ्दै अब यस्तो छ अवस्था है। अब यो 6 किलोमिटर यता छ, उता 12 किलोमिटर जाम छ अरे, यस्तो छ है अवस्था। अब के कस्तो हुन्छ यात्रा यता अगाडि हेर्न जाँदैछौँ, अब के कस्तो हुन्छ हेरौँ। पुल बगाएर यस्तो छ यहाँको अवस्था, अब त्यहाँबाट कसरी जान्छ त? धराप छ त पुरै ठाडो चढेर।